एउटा एप डाउनलोड गर्न लगाएर नेपालीको 80 करोड रुपियाँभन्दा धेरै रकम चोरी भएको खुलासा भएको छ। नेपाली साइबर सुरक्षा विज्ञ सरोज लामिछानेले योजनाबद्ध रूपमा ब्याङ्कका ग्राहकमाथि भइरहेको ह्याकिङ सम्बन्धी घटनाबारे डरलाग्दो खुलासा गरेका छन्। नेप्से एआई नामक अपरिचित एप डाउनलोड गर्न लगाएर अहिलेसम्म 80 करोड रुपियाँभन्दा बढी चोरी भएको उनको दावी छ। लामिछानेका अनुसार गएको हप्ता उनका चिनजानका एकजना भाइको खातामा अचानक कुनै अपरिचित व्यक्तिबाट 1,14,000 रुपियाँ जम्मा भएको थियो, तर पठाउने व्यक्तिलाई खोज्दा समेत कुनै सम्पर्क भेटिएन। पछि थाहा भयो साइबर ब्युरोले खाता ब्लक गर्न पत्र पठाएको रहेछ। लामिछानेका अनुसार नेप्से एआई एप डाउनलोड गर्दा पीडितको ल्यापटप ह्याक भइसकेको थियो। ह्याकरले सम्भवतः मेरो भाइको ब्याङ्क विवरण पत्ता लगाएको रहेछ, किनकि उनी अन्डाको पसल चलाउँछन् जहाँ उनको क्युआर सबैले देख्ने गरी राखिएको हुन्छ, लामिछानेले लेखेका छन्। त्यस्तै अर्को घटनामा आइतबार एकजना व्यक्ति लामिछानेको कार्यालयमा आएका थिए। उनको खाताबाट एक सातामा 14 लाख रुपियाँभन्दा बढी एउटै ब्याङ्क खातामा पठाइएको रहेछ, तर खाता धनीले यी कारोबार गरेका थिएनन्। खोज्दै जाँदा दुवै पीडितले फेसबुक र इन्स्टाग्राम विज्ञापनबाट नेप्से एआई नामक एप इन्स्टल गरेको पाइएको छ। पहिलो पीडितले एप इन्स्टल गरेपछि रिमोट सेसन खोलिएको थियो र लगत्तै एप हरायो अनि ब्याङ्क स्टेटमेन्टमा मात्रै पैसा अन्यत्रै ट्रान्सफर भएको देखियो। लामिछानेका अनुसार दुवैले एन्ड्रोइड फोन प्रयोग गरेका थिए। धेरै ठगले ब्याङ्कको नामबाट टु फ्याक्टर अथेन्टिकेसन कोड इमेलमा पठाउँछन्। यदि ह्याकरले ब्राउजर वा मोबाइलमा पहुँच पाएमा पैसा गायब हुने गरेको छ। पहिलो पीडितले त उनीहरूको नम्बरमा फोन गर्दा नेपाली भाषामा बोल्ने व्यक्तिले नै एप इन्स्टल गर्न सहयोग गरेका रहेछन्। त्यसैले यसमा स्थानीय व्यक्तिहरूकै संलग्नता रहेको कुरा स्पष्ट हुने लामिछाने बताउँछन्। पछिल्लो घटनामा पीडितको ल्यापटप पुरै मेटाइएको र केवल बायोस मात्र बाँकी रहेको उनको भनाइ छ। यसरी 80 करोड रुपियाँभन्दा बढी रकम ठगी भइसकेको रिपोर्ट आधिकारिक रूपमा दर्ता भइसकेको नेपाली साइबर सुरक्षा विज्ञ सरोज लामिछानेले बताएका छन्। उनका अनुसार यो सानो चोरी होइन, यो सङ्गठित, योजनाबद्ध र निरन्तर रूपमा चलिरहेको अपराध हो। साइबर सुरक्षा विज्ञ लामिछानेले सम्बन्धित सरकारी निकायले तुरुन्तै सार्वजनिक सूचना जारी गरेर थप मानिसलाई ह्याक र लुटिनबाट जोगाउनु पर्नेमा जोड दिएका छन्। यदि यस्ता विज्ञापन देखिएमा रिपोर्ट गर्न समेत उनले सुझाव दिएका छन्। यस्ता ह्याकिङबाट जोगिन साइबर सुरक्षा विज्ञ लामिछानेले विभिन्न टिप्सहरू दिएका छन्। ती टिप्सहरू हुन्: अपरिचित स्रोतबाट अर्थात् गुगल प्ले स्टोर वा आइओएस एप स्टोर बाहेकका माध्यमबाट एप इन्स्टल नगर्नुहोस्। विज्ञापन, लिङ्क वा फोन कल मार्फत आएका अपरिचित एपहरू, विशेष गरी ब्याङ्किङ वा ट्रेडिङ एक्सेस माग्ने एपहरू कहिल्यै इन्स्टल नगर्नुहोस्। आफ्नो कम्प्युटर वा मोबाइलमा अपरिचित व्यक्तिलाई एनिडेस्क, टिम भ्युवर जस्ता माध्यमबाट रिमोट एक्सेस नदिनुहोस्। टु फ्याक्टर अथेन्टिकेसन कोडको लागि सम्भव भएसम्म एसएमएस प्रयोग गर्नुहोस्, किनभने इमेल सजिलै ह्याक हुन सक्छ। पासवर्डहरू नियमित रूपमा बदल्नुहोस् र एउटै पासवर्ड विभिन्न साइटमा प्रयोग नगर्नुहोस्। आफ्नो ब्याङ्क स्टेटमेन्ट दैनिक रूपमा जाँच गर्नुहोस् र शङ्कास्पद गतिविधि देखिएमा तुरुन्तै ब्याङ्कमा रिपोर्ट गर्नुहोस्। फेसबुक, इन्स्टाग्राममा देखिएका वित्तीय टुल सम्बन्धी विज्ञापनहरू आधिकारिक स्रोतबाट पुष्टि नगरी क्लिक नगर्नुहोस्। आफ्नो डिभाइस अपडेट राख्नुहोस् र एन्टिभाइरस तथा एन्टिमालवेयर इन्स्टल गर्नुहोस्। अज्ञात कारोबार देखिने बित्तिकै साइबर ब्युरोमा जानकारी गराउनुहोस् र साथीभाइ तथा परिवारलाई सचेत गराउनुहोस्, किनकि अधिकांश पीडितले यस प्रकारको ठगीबारे कहिल्यै सुनेका पनि थिएनन्।